नमस्कार दर्शकवृन्द, यति बेला हामी लन्डनस्थित नेपाली दूतावासमा आइपुगेका छौँ। 18औं गणतन्त्र दिवस बेलायतको लन्डनस्थित नेपाली दूतावासमा अहिले मनाइरहिएको छ। दर्शकवृन्द, बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्रकुमार घिमिरेले आज दूतावास परिसरमा बेलायत स्थित दाजुभाइ दिदीबहिनीहरू उपस्थितिमा अहिले 18औं गणतन्त्र दिवस मनाएको दृश्य तपाईँलाई हामी लन्डन नेपाल न्युजबाट तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, विशेष गरेर नेपालमा आज मनाइयो र बेलायतमा पनि मनाइयो र विभिन्न ठाउँमा मनाइएको हो। तर पछिल्लो राजनीति परिस्थितिले गणतन्त्र दिवसलाई पनि केही भए पनि छिटपुट नेपालमा राजनीतिक दलहरू चहलपहल आइरहेको दृश्य छ। तर गणतन्त्र दिवस आज बेलायतमा मनाइएको शान्तिपूर्ण तरिकाले दूतावास स्थित नेपाली समुदायका विभिन्न तह र तबकाका दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर आज यो गणतन्त्र दिवस मनाइएको दृश्य मसँगै तपाईँ भएर हेर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज दूतावास परिसरमा अन्य के के कुराहरू भए, महामहिम राजदूतले के भन्नुभयो र अरू अन्य दाजुभाइ दिदीबहिनीहरूले गणतन्त्र दिवसको विषयमा के भन्नुभयो, यो दृश्य हेर्नुहोस्।
सर्वप्रथम म ती सबै प्रातस्मरणीय शहीदहरूलाई सम्झन चाहन्छु, नमन गर्न चाहन्छु, जसको बलिदान र त्यागले नै आज हामी यहाँ भेला हुने अवसर पाएका छौँ, जसले नेपालमा प्रजातन्त्रका खातिर, गणतन्त्रका स्थापनाको खातिर उहाँहरूले आफ्नो त्याग गर्नुभयो, बलिदान गर्नुभयो र अहिले ती व्यवस्थाहरूको तीव्र गतिमा संस्थागत गर्ने कामहरू भइरहेको छ, प्रगतिहरू भइरहेको छ। यो सुखद अवसरमा यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु, हार्दिक शुभेच्छा दिन चाहन्छु। मेरो तर्फबाट, यस राजदूतावासको तर्फबाट र सँगसँगै नेपाल सरकारको तर्फबाट हाम्रो आमन्त्रण स्वीकार गरेर यो पटक लन्डनबाट, लन्डनको सेरोफेरोबाट र सँगसँगै धेरै टाढा टाढाबाट मैले देखिरहेको छु, कोही वेल्सबाट पाल्नु भएको छ, कोही स्कटल्यान्डबाट पाल्नु भएको छ, नर्दर्न आयरल्यान्डबाट पनि कोही पाल्नु भएको छ कि यसो हात उठाइदिनु भयो हुन्छ। हामीले त्यहाँसम्म पनि निम्तो पठाउने प्रयास चाहिँ गरेका थियौँ, सम्भवतः भ्याउनु भएको छैन। यहाँहरू सबै अतिथिहरूलाई हृदयबाट नै म कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूले यति ठुलो श्रद्धाका साथ यहाँहरू यहाँसम्म पाल्नु भएको छ र हाम्रो खुसीलाई दोब्बर तेब्बर चौबर बनाउने काममा यहाँहरू खटिनु भएको छ। यहाँहरूलाई अवगत गराउन चाहन्छौँ, यस राजदूतावासले आफ्ना कार्यक्रमहरूमा बेलायतमा बस्ने धेरैभन्दा धेरै नेपालीहरूलाई एकैपटकमा बोलाउन सकिँदैन। यहाँहरूले देख्नु भएको छ यो हलको क्यापासिटी आज यतिमै उभिँदा पनि यहाँहरूलाई अलिअलि थोरै थोरै सकस भइरहेको छ। आफूले खोजेको साथीलाई एप्रोच गर्न यहाँहरूलाई गाह्रो भइरहेछ, किनभने एकअर्कासँग ठोकिनु पनि भएन, यहाँ सर्भ गर्ने टिमसँग, स्टेवार्डहरूसँग, बटलरहरूसँग जुझ्नु पनि भएन। तथापि हामी यहाँहरूलाई जति हाम्रो क्षमता छ विभिन्न ओकेजन पारेर सबैलाई भरसक बोलाउन चाहन्छौँ र त्यही अनुसार हामीले काम गरिरहेका छौँ। साथीभाइहरू यसका लागि लागिरहनु भएको छ। कहिले इङ्ल्यान्डबाट कोही नछुटुन्, वेल्सबाट कोही नछुटुन्, स्कटल्यान्डबाट कोही नछुट्नु होला, उत्तर आयरल्यान्डबाट कोही नछुट्नु होला भनिकन हामीले हरेक पटक केलाउने गरेका हुन्छौँ। कहिलेकाहीँ यहाँहरूको नाम नपरेको पनि हुनसक्छ। त्यो बेलामा यहाँहरूले के बुझिदिनु होला भने सम्भवतः म जस्तै अर्को अपेक्षा गरिएको व्यक्तित्वलाई यो पटक मौका दिएको हुनुपर्छ भनेर बुझिदिनु भयो भनेदेखि हाम्रो कृतज्ञता अझ दोब्बर तेब्बर हुनेछ। त्यो बेलामा यहाँहरूलाई हामीले खोजी खोजी आमन्त्रण गर्ने गरेका छौँ। अघि मैले भेटिरहेका थिएँ, कोही एबरडिनबाट पाल्नु भएको छ, कोही लिभरपुलबाट पाल्नु भएको छ, कोही कार्डिफबाट पाल्नु भएको छ र सम्भवतः यहाँहरूले हामीलाई खोज्नुभएको होइन, हामीले यहाँहरूलाई पनि खोजेका छौँ। सँगसँगै यहाँहरूले पनि हामीलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो। हामी साँच्चै नै कृतज्ञ छौँ, धन्य छौँ। लन्डनसँगको भौतिक दूरीलाई यहाँहरूले मेट्नु भएको छ, न कि भौतिक दूरी मात्रै होइन, हाम्रो जुन भावनात्मक दूरी छ त्यसलाई पनि यहाँहरूले सम्बोधन गरिदिनु भएको छ। हामी सम्मान गर्दछौँ यहाँहरूको। मलाई लाग्छ बेलायतमा नेपाली समुदायको आकार जुन गतिले बढिरहेको छ, मैले थोरै समयमा फिल गरेको हो, 4.5 महिना मात्रै भयो मैले मेरो अफिस एज्युम गरेको। यहाँहरूको उन्नति प्रगति पनि त्यही गतिमा भइरहेछ, जुन चाहिँ हाम्रो लागि अझ ठुलो खुसीको विषय हो। मलाई केही समय अगाडि एउटा इभेन्टमा, ठुलो इभेन्टमा जाँदा दक्षिण एसियाबाट ओरिजिन हुनुभएको एकजना मेयरसँग भेट्ने अवसर त्यहाँ जुटेको थियो। उहाँले मलाई भन्नुभएको एउटा कम्प्लिमेन्ट म यहाँले उद्धृत गर्न चाहन्छु। नेपालीहरू हामीभन्दा धेरै ढिलो आउनुभयो, तर यति तेज गतिले उहाँहरूले आफ्नो प्रगति गर्नुभयो, अहिले करिब करिब हाम्रै समकक्षमा उहाँहरू आइपुग्नुभयो, which is phenomenal भनेर उहाँले प्रेज गर्नुभएको थियो। मलाई त्यो खुसी, मैले फिल गरेको, अनुभूत गरेको खुसी यहाँहरूलाई सुनाउन पाउँदा मलाई निकै चाहिँ मेरो खुसी अहिले बढेको छ, मैले त्यो फिल गरिरहेको छु। यहाँहरूले यसका लागि धेरै मेहनत गर्नुभएको छ, जुन कुरा हाम्रो पुँजी हो। र उहाँहरू अन्य समुदायहरू दक्षिण एसियाबाट पाल्नुभएका जो अहिले लामो समयदेखि 50औँ, 60औँ, 70औँ, 80औँ वर्ष, 90औँ या कोही कोही सेन्चुरीबाट पनि यहाँ बसिआउनु भएको छ, उहाँहरू पनि आश्चर्यचकित हुनुहुन्छ यहाँहरूको प्रगति उन्नतिलाई देखेर। आजै पनि मैले यहाँ देखिरहेको छु एकजना मेयर साहब जसले भर्खरै आफ्नो पदभार ग्रहण गर्नुभएको छ। सम्भवतः सबैले उहाँलाई नदेखेको या नचिनेको पनि हुन सक्नुहुन्छ। यसो हात उठाइदिनु हो भने मेयर साहब कता हुनुहुन्छ? अघि मैले बाहिर भेटेको थिएँ। उहाँ हाम्रो आजको गर्व हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ करतल ध्वनिका साथ तालीले। र उहाँले हाम्रो खुसीलाई आज धेरै गुणा माथि पुर्याउनु भएको छ। हामी साँच्चै नै गर्व गर्छौँ। तपाईँहरू जस्तै जुन इमेज छ त्यो इमेजले हाम्रो इमेजलाई पनि अझ चम्किलो बनाइरहनु भएको छ। यहाँ आफै मात्रै राइज गरिरहनु भएको छैन, यहाँले अरूलाई पनि साइन गरिरहनु भएको छ, हाम्रो टोटल समुदायलाई। आज सम्भवतः जितराना भाटजीलाई मैले यहाँ देखिरहेको छुइनँ, उहाँ भर्खरै निवर्तमान हुनुभएको छ। उहाँ पनि हुनुभएको भए अझ यो कुरालाई सेयर गर्न पाइन्थ्यो। यहाँ आज साँच्चै नै हामी सबैको तर्फबाट यहाँलाई हामीले बधाई भन्नुपर्ने हुन्छ। बधाई दिन चाहन्छु सबैको तर्फबाट।
कार्यक्रममा नेपालका रक्षा सचिव रामेश्वर डङ्गाल, ननिटन मेयर भीम सारू, काउन्सिलर रोजिना प्रधान राई, नायिका नीति शाह, स्वामी डाक्टर योगी विकासानन्द, गैरावासीय नेपाली सङ्घ एनआरएनएका केन्द्रीय नेता कुलाचार्य, सङ्घका अन्य पदाधिकारीहरू, तमुदी युके अध्यक्ष जुमकाजी गुरुङ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार, बुद्धिजीवी तथा व्यवसायी लगायत बेलायतको विभिन्न राज्यबाट नेपाली समुदायका अगुवाहरूको उपस्थिति रहेको यो दृश्य हेर्नुहोस्। 18औं गणतन्त्र दिवस बेलायतको नेपाली दूतावास परिसरमा गुरु आउनुभयो, यहाँ मनाइयो। कस्तो देख्नुभयो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो गणतन्त्र दिवस मनाइरहेको दृश्य?
बहुत खुसी लागेको छ र हाम्रो महामहिमजीको जुन भाषण सुने त्यसमा उहाँले जुन होलसम एक किसिमबाट होलिस्टिक रूपमा जुन आफ्ना कुराहरू प्रस्तुत गर्नुभयो त्यसबाट म अत्यन्तै प्रभावित भएँ। र उहाँले नेपाली सङ्गठनहरू बढाउँदै जानुभन्दा जति पनि नेपालीहरू छन् उहाँहरूको बिचमा एकता र
हजुर
सहकार्य हुनु त्यो अत्यन्त आवश्यकता छ भन्ने कुरा जुन औँल्याउनु भयो त्यो साँच्चै सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो।
हजुर, नैनिटनबाट भर्खर मात्रै मेयरमा निर्वाचित हुनुभएको भीम सारू सर हुनुहुन्छ। भीम सर, स्वागत छ हजुर लन्डन।
स्योर सर, नमस्कार, thank you.
आज यो 18औं गणतन्त्र दिवसको बारेमा केही भन्नुहुन्छ?
अवश्य हजुर, एकदम छोटकरीमा भन्नुपर्दा चाहिँ सबभन्दा पहिला यस दूतावासका हाम्रा महामहिमज्यू लगायत उहाँका सम्पूर्ण स्टाफहरू ज्यूहरूले चाहिँ मलाई स्पेसल इन्भाइट गरेर यहाँ जुन कुरा जुन आज गणतन्त्र दिवसमा मनाउन बोलाउनु भयो, म एकदमै खुसी छु अनि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज अर्को कुरा चाहिँ धेरै साथीहरूसित पनि भेट हुन पाइयो, धेरै राम्रो कुराहरू गर्न पाइयो, एकदम एकदम खुसी छु
Thank you so much Bhim sir.
sir. Thank you so much.
यहाँको यो Mayor पदबाट बेलायतवासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रतिनिधि सभासम्म पुगेर मगरको छोरो पाल्पामा जन्मिएको सांसद भयो रे बेलायतमा भन्ने एक खालको हामीले समाचार सुन्न पाइयोस्, लेख्न पाइयोस्, यहाँसँग यसरी कुरा गर्न पाइयोस्, यही सन्देशसहित बिदा हुन चाहन्छु।
कोसिस जारी छ sir. Thank you, thank you.
Thank you so much. दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो भर्खरै मात्रै मेयरमा निर्वाचित भीम सारू सरसँग हामीले छोटो कुराकानी गरेका छौँ। लन्डन स्थित नेपाली दूतावासमा रोजिना प्रधानजी हुनुहुन्छ। आज 18औं गणतन्त्र दिवस मनाउने क्रममा दूतावास परिसरमा हामीले उहाँसँग छोटो कुराकानी गरेका छौँ। रोजिना, नमस्कार।
हजुर नमस्ते। सर्वप्रथम त लन्डन नेपाल न्युज हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई म रोजिना प्रधान राईको तर्फबाट नमस्ते।
आज दूतावासमा 18औं गणतन्त्र दिवस मनाइरहेको छ। गणतन्त्र दिवसको विषयमा केही भन्नुहुन्छ?
हजुर, हाम्रो गणतन्त्रमा चाहिँ एउटा गणतन्त्र प्रजातन्त्र आउँदै गर्दाखेरि चाहिँ धेरै हाम्रो नेपालीहरूले आफ्नो रगत दिएर होइन शहीद भएर चाहिँ आजको दिवस हामीले मनाउँदै गर्दाखेरि उहाँहरूको रगतलाई चाहिँ एउटा रगत दिएर उहाँले चाहिँ आफ्नो बलिदान, ज्यानको बलिदान दिनुभएको छ, शहीद हुनुभएको छ। उहाँहरू सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली दिँदै यो गणतन्त्र दिवसमा आज सम्पूर्ण देशका भनौँ न विज्ञ अथवा बेलायतमा रहेको विज्ञ अनि एउटा समाजमा केही योगदान दिनुहुने व्यक्तित्वहरूलाई यहाँनिर एम्बेसीमा बोलाएर राम्रो कार्यक्रम गर्नुभएको छ। आफूले गरेको जुन 4.5 महिनामा हाम्रो महामहिम राजदूतज्यूहरूको कार्यकालमा गरेको कामहरू, अब आउने दिनहरूमा गर्ने कामहरू सबै कुरा हामीले पर्यटनलाई कसरी भित्राउने, हामी नेपालीहरूले चाहिँ कसरी राजदूतावाससँग चाहिँ सहकार्य गरेर हामीले काम गर्न सक्छौँ, भोलिको दिनमा ट्रेडिङदेखि बाट होस् अथवा अरू कुनै पर्यटन क्षेत्रमा होस्, अब ट्रेडिसनली होस्, म आफै पनि आज बखु लगाएर आएको छु, त्यो सबै कुराले कसरी हामीले चाहिँ इम्प्याक्ट पार्न सक्छौँ भन्ने कुराको छलफल भयो। एकदमै इम्प्याक्टफुल रह्यो होइन आजको कार्यक्रम, एकदमै खुसी लागेको छ।
मगर सङ्घ युकेका संस्थापक अध्यक्ष थर्क राणाजी हुनुहुन्छ। आज यो गणतन्त्र दिवसको विषयमा के भन्नुहुन्छ त?
18औं गणतन्त्र दिवसको उपलक्ष्यमा समस्त नेपालीहरू भनौँ न देशमा रहेका र देश बाहिर रहनुभएका समस्त नेपालीहरूलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। र अब यो गणतन्त्र चाहिँ हाम्रो नेपालमा चाहिँ अझै यसको संस्थागत रूपमा चाहिँ यसको चाहिँ समृद्धि हुँदै जाओस्, वृद्धि हुँदै जाओस् र जुन चाहेको हो, राज्यले चाहेको चाहिँ किसिमको चाहिँ अब गणतन्त्र नेपालमा स्थापित होस्, यसले दरिलो चाहिँ जग गाडोस् भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ शुभेच्छा अथवा चाहिँ शुभकामना छ। हजुर, Thank you.
Thank you. लन्डनस्थित नेपाली दूतावासमा 18औं गणतन्त्र दिवस मनाउन गैर आवासीय नेपाली सङ्घका नेता कुल आचार्य आज यहाँ परिसरमा हामीले उहाँसँग छोटो कुराकानी गर्छौँ। कुलदाई नमस्कार।
नमस्कार।
कस्तो छ यो अब गणतन्त्रको विषयमा थोरै बताइदिनुहोस् न दाइ, हजुरले अनुभव गरेको।
सर्वप्रथम त 18औं यो गणतन्त्र दिवसको शुभकामना दिन चाहन्छु। देशले केही न केही मुहार फेरोस्, गणतन्त्र सुदृढ हुँदै जाओस्। कतै कतै गणतन्त्रमा अझै जुन तरिकाले नेपालको पोलिटिकल पार्टीले सरकारले लिएर जान पर्ने हो त्यो अझै हुन सकेको छैन भन्ने हामीले महसुस गरेका छौँ। संसारभरि रहेका गैर आवासीय नेपालीहरूका कुराहरू पनि छन्, तिनलाई पनि सम्बोधन गरेर नेपाल अब नेपाल मात्रै छैन, संसारभरि नेपाल छ भन्ने कुराको महसुस गरेर यो गणतन्त्र दिवसको विकास गर्दै जाओस्। यो काम गर्नको लागि नेपाल सरकार, नेपालका राजनीतिक दल सफल हुन् भन्ने शुभकामना पनि दिन चाहन्छु।
नेपाली वुमन एसोसिएसन युकेकी अध्यक्ष आरती श्रेष्ठजी हुनुहुन्छ। गणतन्त्र दिवस कसरी मनाउनु भयो आज दूतावास?
हामीले गणतन्त्र दिवस हर्षोल्लासको साथमा नेपाली एम्बेसी केन्जिङटन प्यालेस गार्डनमा मनायौँ। अनि यो प्रोग्राम चाहिँ हामीलाई एम्बेसेडर साहबले very kind of him to invite us, एकदम रमाइलो साथ मनायौँ। It was very successful evening. अनि हामीलाई चाहिँ अब सबैलाई शुभकामना। आजको यो ठुलो एकदम खुसीको माहौलमा हामीले हर्षोल्लास साथ मनायौँ। हामीलाई चाहिँ सबैलाई हामीलाई बधाई छ सबैलाई आजको यो कार्यक्रममा।
गणतन्त्र दिवस मनाउन स्कटल्यान्डबाट मनिष खत्री आउनु भएको दूतावासमा हामीले भेटेका छौँ। मनिषजी, कस्तो रह्यो आजको यो गणतन्त्र दिवस?
सर्वप्रथम त शिवजी हजुरलाई धेरै धेरै धन्यवाद। एम्बेसीको यो कार्यक्रममा आउन पाउँदा चाहिँ हामीलाई यो 240 वर्षको जुन राजतन्त्रको एन्ड भएर गणतन्त्र दिवस मनाउने अवसर मिलेको छ, त्यसले चाहिँ धेरै नै खुसी महसुस धेरैले गरेको छन्। एक तरिकाको फ्रिडम अफ स्पिच, तपाईँको धेरै कुरामा पार्टिसिपेसन गर्ने जो जति पनि अवसर हजुरहरूले देख्नुभएको छ, यो चाहिँ मलाई कता कता गणतन्त्रकै then जस्तो लागेको छ। त्यसैले यही अवसरलाई युटिलाइज गर्दै साथीभाइहरूको आफ्नो कुराहरू सुन्न पाउँदाखेरि, एम्बेसीमा आएर आफ्नो कुराहरू राख्न पाउँदा, सुन्न पाउँदा धेरै नै खुसी महसुस भएको छ।
दूतावासका उपनियोग प्रमुख विपिन दुवाडीले सञ्चालन गर्नुभएको कार्यक्रममा बेलायत स्थित नेपाली समुदायका विभिन्न तह र तबकाका व्यक्तिहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, बिहिबार लन्डन स्थित नेपाली दूतावासमा एक विशेष समारोहका साथ 18औं गणतन्त्र दिवस मनाइएको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज।